रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी मैले दिन्छु। मैले पटक पटक भनिरहेको छु है। यो आम दर्शक श्रोताले पनि यो कुरा सुनुन्, रेकर्ड राखुन् होइन, यो चाहिँ तपाईँको क्लिप काटेरै राख्नु बरु। रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर बालेन शाहले पनि रवि लामिछानेलाई धोका दिनुहुन्न। त्यति बेला धोकाधडीको राजनीति बालेन शाहबाट पनि भयो भने चाहिँ त्यति बेला हामीले प्रश्न चिन्ह उठाउनुपर्छ। हेर्नुहोस्, हामी चाहिँ तपाईँको चाहिँ आन्दोलनको आँधी बेहेरी चाहिँ तपाईँको चाहिँ सिर्जना गर्न पनि तयार हुनपर्छ त्यति बेला चाहिँ। किन भन्दा मलाई अलिकति कहीँ कतै खड्किएको कुरा के हेर्नुहोस्, बालेन शाह जम्मा एकपटक मात्र पार्टी कार्यालयमा 10 मिनट मात्रै उपस्थित भइरहेछन्। त्यस पछाडि उनी पार्टी कार्यालय प्रवेश गरिरहेको छैनन्। पार्टीका सार्वजनिक कार्यक्रममा पनि पार्टीको सभापतिलाई कहीँ कतै सम्बोधन गरेर रासोपाका सभापति रवि लामिछाने होइन भनेर उनले भनेको सुनिया छैन। हेर्नुहोस् है, उहाँले धेरै भाषण पनि गर्नुभएको छैन। जम्मा जम्मी चुनावभरिमा उहाँले देशभरका विभिन्न ठाउँमा गएर भाषण गरेको त्यो सङ्कलन, क्लिप सङ्कलन गर्दाखेरि 26 मिनट 43 सेकेन्ड रहेछ जम्मा जम्मी।